गौतमले बालेन शाहले जित्यो भने चाहिँ आत्महत्या गर्छ। पुण्य गौतमले बालेन शाहले जित्यो भने चाहिँ आत्महत्या गर्छ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँले फ्रेममा देख्नु भएको छ, आज हामी माझमा हुनुहुन्छ पुण्य गौतम सर हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, नमस्ते।
पुण्य सर, आज त तपाईँलाई अलिकति मनमा त पिर परिरहेको होला नि, बालेन शाहको मतगणना हेर्दाखेरि धेरै छ, धेरैजनाले चाहेको बालेन शाह आज बालेन शाहले जित्दै हुनुहुन्छ, तपाईँलाई कस्तो महसुस भइरहेछ?
पहिलो कुरो त म मतदाता भएको क्षेत्र गोकर्णेश्वरमा नेकपा एमाले शानदार विजयको झन्डा लहराएको छ र म त्यो खुसी सेयर गर्दै अहिले अबिर जात्रा एउटा विजय जुलुसबाट भर्खर फर्किँदैछु उम्मेदवारसहित र देशैभरि नेकपा एमाले एक ढङ्गको सशक्त प्रस्तुति गरेको छ र यो गठबन्धनले जति चुनौती दिए पनि गठबन्धनको नाउँमा आएको ठगबन्धन अहिले एकदमै टाक्सिएर गएको छ। जहाँसम्म काठमाडौँ महानगरपालिकाको मतदानको कुरा हो, काठमाडौँमा अहिले काठमाडौँ भनेको ठुलो छ, काठमाडौँको मतदाताहरू धेरै छन् र यहाँ नयाँ बस्तीहरू पनि भरिभराउ छ, उपत्यका बाहिरबाट आएका पनि धेरै मान्छेहरू छन्। अहिले केही तिन चारवटा वडाहरूमा गनेको अवस्था छ, 1 नम्बर 32 नम्बर लगायत। अब हेर्नु छ, अरू वडाहरू गनिँदैछ भर्खर।
तपाईँको मन त श्रिङ्ग त भएको होला नि, थाहा छैन?
होइन, केही छैन, होइन, त्यस्तो केही पनि हुँदैन मलाई।
जित्छ भन्ने डर त छैन नि?
सुन्नु न मेरो कुरा, अहिले गनिँदैछ, गन्न दिनुहोस्। र खास गरी यो देशभक्त नेवारहरूको बसोबास भएको ठाउँमा नेवार बस्ती आइसकेपछि अहिले भर्खर म्याराथन रेस सुरु भएको छ। म्याराथन रेसमा सुरुमा दौडिनेहरू अलिकति 1-2 सय मिटर उता गइसकेपछि हस्याङ फस्याङ गर्छन्। वास्तविक मतगणना सुरु हुन बाँकी नै छ। अहिले त ट्रेलर हो, पिक्चर अभी सुरु नै है,
यसको मतलब पिक्चर अभी बाँकी है।
पिक्चर अभी बाँकी है। र हेर्दै जानुहोस्, अहिले 1000-1500 मतको फरक होला, तर केशव स्थापितजी कमजोर मान्छे होइन, किनभने 2004मा ओल्ड मेयर ऱ्याङ्किङको नम्बर 4मा त्यतिखेर इरानको तात्कालीन राष्ट्रपति मोहम्मद अहमदीनेजाद अनि त्यसपछि फिलिपिन्सको राष्ट्रपति भइसकेको व्यक्तित्व रोड्रिगो डुटर्टे पनि मेयर हुनुहुन्थ्यो र केशव स्थापितले मण्डला लगायत धेरै कामहरू गर्नुभएको छ, बनाएर सडक फराकिलो बनाउनु भएको छ, विकास निर्माण गर्नुभएको छ। हो, उहाँले आफ्नो बासमती धानको चामल बिकाउन त्यति मेहनत गर्नु भएन। बालेन भाइले पिठो पनि बिकाउने भरमग्दुर कोसिस गर्नुभयो। युवा मान्छे, यङ जेनेरेसनमा होइन, उहाँ चतुर मान्छे हो, चतुर खेलाडी हो, उहाँले चतुरताको अस्त्र प्रयोग गर्नुभयो।
ए भनेपछि बालेन शाहले पिठो बिकाउने कोसिस गर्नुभयो?
अब यङ जेनेरेसनमा एउटा छाप छोड्नुभयो र त्यसको मत आएको छ। तर फाइनल
तपाईँले यसो भन्दा तपाईँलाई गाली गर्छन् है दर्शकले, तपाईँलाई थाहा छ?
होइन, एउटा राजनीति गर्ने मान्छे पपुलारिटीको पछाडि दौडिँदैन, सत्य कुरो बोल्नुपर्छ। मलाई गाली तालीको परवाह छैन, मलाई केवल सत्य बोल्नु छ। म सुकरातको त्यो मान्यतालाई समर्थन गर्छु। अलोकप्रिय सत्यको प्रवक्ता हुनुपर्छ, लोकप्रिय झुट बोल्नु हुँदैन। जस्तो कि मलाई उहाँको बारेमा, जस्तो उहाँ युएस युथ काउन्सिलको मेम्बर हुनुहुन्छ। युएस युथ काउन्सिल भनेको के? युएस युथ काउन्सिल भनेको पहिला गगन थापा जसरी अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा भत्तावाल काम गरिरहेका थिए, त्यसै गरी अमेरिकी स्वार्थमा काम गर्ने, जस्तो कि उहाँले एमसिसीको विरोध गर्नु भएन, राजधानीलाई काठमाडौँ बाहिर लानुपर्छ भनेर भनिरहनु भएको छ। त्यति मात्रै होइन, गाँजालाई खुलेआम बनाउनुपर्छ ताकि यो सहर, यो देशमा गजडीहरूको सङ्ख्या धेरै भयो भने राष्ट्रवादी आन्दोलन भुत्ते हुन्छ, त्यसपछि भारतीय र अमेरिकन हस्तक्षेप पनि सहज हुन्छ भन्ने इन्डो वेस्टको त्यो खालको क्यालकुलेसन छ र उहाँ अमेरिकी लाइनमा जोडिनु भएको छ। तर पनि युवाहरूको बिचमा उहाँले अहिले पपुलारिटी हासिल गर्नुभएको छ। अब उहाँका पुराना ती र्याप म्युजिक सुन्दा चाहिँ अलि फोहोरी मामुवाला छन्। खैर, एउटा कुरो म के भन्छु भने उहाँ भाग्यमानी मान्छे हो, भाग्यमानीको भूतै कमारो। अहिले उहाँलाई
तपाईँलाई थाहा छ धेरैजना कलाकारले बालेन शाहलाई नै भोट हाल्नु भएको छ काठमाडौँबाट।
होइन, कलाकारले हालेर त्यसको निर्णायक प्रभाव हुन्छ भनेर सोच्नु भएन। जनता भनेको कलाकारको मतको वेटेज त्यत्तिकै हुन्छ जति एउटा साधारण मान्छेको हुन्छ। एक कलाकारको एक भोट हुन्छ, एक साधारण
करिश्मा मानन्धरले चाहिँ केशवजीलाई हाल्नुभयो, तर अरू कलाकारले त बालेनलाई।
होइन। एउटा कुरो तपाईँले कलाकार, साहित्यकार, कवि, पत्रकार, इन्जिनियर, डाक्टर हरेक एकको एक मत हुन्छ, 1 = 10 हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँनिर डाक्टरको पनि भोटको वेटेज त्यत्तिकै हो, ड्राइभरको पनि त्यत्तिकै हो। जनता जनार्दन भगवान न्यायाधीश हुन्। अब हेर्नु छ, जनताले आठौँ आश्चर्य गरेर बालेनजीको पल्टामा परिणाम दिए भने पनि हामीले प्रजातान्त्रिक तरिकाले त्यसलाई स्वीकार गर्नुपर्छ। तर अहिलेसम्मको मैले सिनारियो हेर्दा म सत्य बोल्न जन्मिएको मान्छे, सत्यको पक्षमा, इन्साफको पक्षमा बोल्छु र स्पष्ट रूपमा भन्दा अहिले बालेनजीलाई देश विदेशबाट 4-5 करोड रुपियाँ चन्दा पनि आएको होला र उहाँले, मैले भनेको छु उहाँलाई अभियोग लगाउनु हुँदैन, उहाँले 50 लाख खर्च गर्नु हो भने पनि बाँकी 4 करोड रुपियाँको हस्पिटल बनाउनु हुनेछ।
तपाईँलाई आज तपाईँको अनुहारमा छ नि पुण्य सर, निन्याउरो मुख देखिरहेछ क्या होइन? यो किन यस्तो भइरहेछ?
होइन, म
चर्केर बोल्ने मान्छे आज चाहिँ अलिकति सुस्त मनस्थितिले बोल्नु भएको छ।
उहाँ डराउनु भएको अवस्था छ होइन। अब यो बालेन शाह भनेको युवा पीडितका लागि केही गर्छन् भनेर आएका व्यक्ति, त्यो पनि दलहरूको यो 5 वर्ष एउटा चाहिँ चुनौतीपूर्ण काम दर्शकले चाहिँ जनताले मन पराएनन्, त्यसको एउटा खम्बा बनेर स्वतन्त्रबाट चाहिँ आएको व्यक्तित्वको तपाईँले चाहिँ खोदर्नु भयो क्या।
किन डराउने? बालेन शाहजीको यस्तो होइन, एउटा कुरो तपाईँहरू हतार गर्नुहुन्छ, मैले केही पनि गरेको छैन। उहाँको सिङजुरा छैन, दारा नङ्ग्रा छैन, हकवा गर्दै आउनुहुन्न, त्यसकारण उहाँसँग डराउने भन्ने कुरै भएन। महत्त्वपूर्ण कुरो भनेको के भने बालेन यङ स्टारहरूको होइन, सुन्नुहोस् सुन्नुहोस्, समीक्षा त गर्नु पऱ्यो नि त, यथार्थ कुरो दुधको दुध पानीको पानी छुट्याउनु
व्यक्तिभित्रको चरित्र खोल्नुभयो नि तपाईँले त।
तर तपाईँले त खाना पनि खानु भएको छैन अरे भन्ने सुनेको छु मैले, बालेनजीले जित्दै हुनुहुन्छ भन्ने कुराले हो।
पर्छ होइन। अब मैले अब खाना खाने नखाने त्यो मेरो कुरा हो। मैले डाइटिङ गरेको पनि हुनसक्छु, यसमा तपाईँले धेरै खुनखुत्रो गर्नु पर्दैन, खोतल खातल होइन, मेरो केही पनि निन्याउरो छैन।
तर अनुहार हेर्दाखेरि तपाईँको निन्याउरो देख्छ क्या, सुत्नु भएको छैन,
बाघको मुख खाए पनि रातै, नखाए पनि रातै। र होइन, यस्ता खतल खातल मेरो बेडमा सिसी क्यामेरा जडान गर्नु सरी थाहा हुन्छ, सबै कुरो मैले तपाईँलाई बताउनु जरुरी छैन।
सुत्नु भएको छ नि।
त्यस कारणले गर्दाखेरि
होइन पुण्य सर, तपाईँ यसरी स्वतन्त्र व्यक्तिको पछाडि तपाईँ खेदो खन्न कहिलेदेखि लाग्नुभयो? यो प्रश्न पारिदिनुहोस् त।
मैले खेदो खनेको छैन, सही कुरा गर्नु परेन।
तपाईँ
यो तानाशाही तन्त्र हो, यथार्थ सुन्नुहोस्, यथार्थ कुरा गर्ने कि नगर्ने?
दर्शकले तपाईँलाई
तानाशाही तन्त्रमा मात्रै ओठमा भोटे ताल्छ ताल्छ ठोकिन्छ।
स्वतन्त्र व्यक्ति उठ्या मान्छे तानाशाही हुन्छ, यो तपाईँको यस्तो दलै हिसाबले
स्वतन्त्र व्यक्ति भए पनि हरेक व्यक्ति स्वतन्त्र छ, को स्वतन्त्र छैन? को चाहिँ पराधीन छ, को चाहिँ दास छ
दलहरूको त हिजो हेरिसके नि त जनताले तिनीहरूको एउटा काम हेरिसके, व्यवहार हेरिसके, स्वतन्त्र व्यक्तिलाई सबैको समर्थन छ।
होइन। दल अनि दललाई अहिले देशैव्यापी किन विजय गराएको छ त? सुन्नुहोस्, काठमाडौँ भने मात्रै देश हो, काठमाडौँ भनेको मात्रै देश हो भने चाहिँ तपाईँले भनेको कुरा ठिक हुनसक्छ
तर काठमाडौँ धेरै फोहोरी भएको छ नि, तपाईँलाई थाहा छ नि।
होइन। काठमाडौँ
जति आए जोगी आए कानै चिरेका भयो कि।
अब हेर्नु न, अन्तिम परिणाम हेर्नुहोस्, यो काठमाडौँ बनाउन केशव स्थापितको जुन योगदान छ त्यसलाई सिङ्गो सहरले केशव
त्यसो हिसाबले पहिला पनि गरिसक्नु भयो हो, आइसक्नु भयो।
तपाईँले किन खोल्न सक्नुहुन्न?
स्थापित र लड्तर के केशव स्थापित अनागरिक हो?
एउटा कुरो प्रश्न बुझ्नु, केशव स्थापितका पनि त केही खोटहरू होलान्, उहाँका पनि कमी कमजोरी होलान् हिजोका दिनमा।
केस त बालेन भाइको पनि होला नि, तपाईँहरू चाहिँ बालेन भाइको देवत्वकरण गर्नुहुन्छ
ए बाबा, एक्चुअली बालेन शाहले जिताएर त हेरौँ न।
होइन? जिताएर हेरौँ, अब तपाईँले भन्दैमा हुन्छ यो समीक्षा बेकार छ, यो डिबेट बेकार छ।
यो बेकार पुण्य सरले अहिले आएर उहाँको विरोध गर्नुहुन्छ, भोलि बालेन शाहले जित्नुभयो भने उहाँ अगाडि अगाडि चाहिँ उहाँको प्रसारण गर्नुहुन्छ।
सुन्नुहोस्, होइन, एउटा कुरो म त त्यस्तो केही पनि हुँदैन। एउटा कुरो के होइन, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् मेरो कुरो।
यसको मतलब भोलि गएर बालेनले जित्यो भने तपाईँ बालेनको विरुद्ध बोल्नुहुन्न।
भगवान रूपी जनताले ब्यालेट बक्सबाट कसलाई जिताउने हो त्यो तय गरिसकेका छन्। यहाँ बेकारको डिस्कस गरेर अब यहाँ केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश होइन।
त्यो त भइसक्यो नि। बालेन शाह अगाडि अगाडि हुनुहुन्छ, उहाँलाई पछाडि कसैले पनि
अगाडि अगाडि हुनु भनेको फाइनल नतिजा आउनु होइन। फाइनल नतिजा आउँदासम्म प्राय विदेशमा सुन्नुहोस्,
यसको काठमाडौँमा कतिजना हुनुहुन्छ?
उहाँले ज्योतिष हेराएर, उहाँले
काठमाडौँमा कतिजना हुनुहुन्छ?
इन्टरनेसनली तपाईँलाई एउटा कुरा थाहा छ, विज्ञान पढ्ने मान्छेले ज्योतिषी र कुण्डली हेराउँदैन, यो पनि ख्याल गर्नुहोला।
जन्म कुण्डली हेराएर अगाडि बढ्नु भएको छ। उहाँ एकदम धार्मिक हुनुहुन्छ,
सुन्नुहोस् मेरो कुरो,
काठमाडौँमा कतिजना हुनुहुन्छ
सनातनलम्बी हुनुहुन्छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, इन्टरनेसनली विदेशमा के चलन छ भने फाइनल नतिजा नआउँदासम्म मिडियाबाजी गरिँदैन।
मतगणना जुन जुन हुनुहुन्छ नि जनसङ्ख्या चाहिँ?
तर हामी कहाँ चाहिँ यहाँ अजासु अति जान्ने सुन्ने प्रवृत्ति बढी छ। काठमाडौँमा मतगणना हुन अझै धेरै बाँकी छ, लाखौँ मतको गणना हुनुपर्छ
तर अरू बेलामा त तपाईँले त विजय यो मान्छे जित्छ है भनेर भनिराख्नु भएको छ होइन?
होइन।
तर
मैले अहिले पनि आत्मविश्वास त प्रकट गरिरहेको छु।
उहाँले पार्टीगत रूपमा भनिरहनु भएको छ, केशव स्थापित पार्टीगत रूपमा अब आफ्नो एउटा चाहिँ एउटा पार्टीभित्रको भएको हुनाले उहाँलाई चाहिँ समर्थन गर्नुभएको हो।
अनि मैले के भन्ने त, म नेकपा एमाले, सुन्नुहोस्, म नेकपा एमाले काङ्ग्रेसलाई समर्थन गर्छ, अरूलाई गर्छ, बेवकुफ कुरा गर्ने तपाईँले, वाहियात कुरा गर्ने।
त्यो एउटा ठाउँमा छँदैछ। तर चाहिँ स्वतन्त्र व्यक्तिलाई हेर्नु पऱ्यो नि। अहिले काठमाडौँ यो अहिलेको माग अनुसार स्वतन्त्र व्यक्तिहरू अगाडि बढ्दै
त स्वतन्त्र व्यक्तिको मैले भर्सना गरेको छैन, निन्दा गरेको छैन, निन्दा गरेको छैन। अब मैले मेरो पार्टीभन्दा बाहिरको मान्छे विजयी हुन्छ भनेर ढ्वाङ फुकौँ त
तपाईँ यस्ता यस्ता कारणले हरेक ठाउँबाट दर्शकहरूकोमा चाहिँ गिराइरहनु भएको छ क्या। तपाईँले यस्ता अभिव्यक्तिहरू दिइरहनु भएको छ पटक पटक।
किन गिर्ने म? होइन, त्यो त्यसमा तपाईँहरूको
तपाईँले दर्जनौँ मिडियाहरूमा चाहिँ बालेन शाहको चाहिँ कुरा काट्नु भएको छ।
मैले केही कुरा काटेको छैन। तपाईँहरूले वाहियात तरिकाले भ्रम फैलाउने गरी टाइटल र थम्बनेल राखेर मान्छेलाई भ्रमित गरिरहनु भएको छ र तपाईँहरूको यसमा नकारात्मक योगदान छ। मैले भनेको कुरा के भने इलेक्सनमा मैले समर्थन गरेको पार्टीले जित्छ भनेर आत्मविश्वास प्रकट गरिनँ भने म कायर हुन्छु, लाची हुन्छु, होतियारा हुन्छु, पामर हुन्छु, अल्छी हुन्छु।
त्यसको अर्थ तपाईँले बालेन शाहले जित्नुपर्छ भन्नेमा रहेछ नि त लास्टमा आएर।
यदि कसैले केशव स्थापितजी नै अन्तिम सत्य होइन, केशव स्थापितलाई भोलि जनताले केशवजी होइन अर्को कोही रोजे भने पनि मैले जनताको मतलाई सम्मान गर्नुपर्ने हुन्छ। यो मेरो प्रजातान्त्रिक चरित्र हो, अधिकार पनि हो।
अनि उम्मेदवारलाई तपाईँले सम्मान गर्नु भएन क्या?
तर
अलिकति उम्मेदवारलाई सम्मान गर्नु भएन।
अनि तपाईँहरूले चाहिँ केशव स्थापितजीले जित्नै हुन्न भनेर किन छाती ठोकिरहनु भएको छ?
होइन, त्यो भनेको छैनौँ नि त, हामी त मिडिया हो, हामीले हाम्रा लागि बराबर फिल्डमा सबै हुनुहुन्छ, चुनावी फिल्डमा सबै हुनुहुन्छ, तर तपाईँले उसको व्यक्तिगत रूपमा उहाँको
तपाईँहरू को किन अघिदेखि प्लेट गरिरहनु भएको छ? तपाईँले केशव स्थापितलाई सुन्नुहोस्, केशव स्थापित पनि जित्न सक्छन्।
तर पहिलाको काम त हामीले हेरिसकेका छौँ नि केशव विकीलजीको।
चाहिँ ब्याकग्राउन्डलाई लिएर कोट्याउनु भयो के?
किन तपाईँ नजन्मिँदै 54 सालमा उनले गरेका कामहरूको रिपोर्ट कार्ड तपाईँसँग धेरै छैन। यो अहिले तपाईँ जति पनि सडकमा हिँड्नुहुन्छ, मण्डलामा उफ्री ताफ्री गर्नुहुन्छ, काठमाडौँको ब्युटिफिकेसन, केशव स्थापितले जित्नुभयो भने सहरलाई उहाँले भव्य क्यापिटल सिटी बनाउनुहुन्छ।
त्यसो भए केशव स्थापितले जित्यो भने चाहिँ के हुन्छ? पहिलेको भन्दा कति फरक हुन्छ?
बालेनजीले मेट्रोपोलिटन सिटी मात्रै भन्नुभएको छ, उहाँको एजेन्डा भनेको राजधानी सार्ने हो र गाँजालाई लिगलाइज गर्ने हो र त्यसपछि अनेक कुराहरू हुन्छ। अब केशव स्थापितजीले जित्नु हो भने सहरको ब्युटिफिकेसन हुन्छ। र अर्को कुरो तपाईँहरूलाई थाहा छ कि छैन, वडाध्यक्षले साथ नदिएसम्म एक्लो मेयर सफल हुँदैन। वडाध्यक्ष को आउँछ, कहाँबाट आउँछ, अलिकति ख्याल गर्नुहोस्। वडाध्यक्ष भनेको अधिकांश नेकपा एमालेको विजयी हुन्छ। त्यसकारण एक्लो मेयरले चल्न चटपटाउन धेरै काम गर्न पाउने अवस्था हुँदैन, हातखुट्टा बाँधिए जस्तो हुन्छ। त्यसकारण व्यक्तिगत हिरोइजम, नायक फिल्म हेरेर तपाईँहरू बकिएको हुनसक्छ। कोर सिटीको मत गर्न दिनुहोस्, अब परिणाम हेर्नुपर्छ। तर केशव स्थापितजीले पनि जे परिणाम आए पनि स्वीकार गर्नुहुन्छ, उहाँ जितको आत्मविश्वास पाल्नुहुन्छ।
होइन, एउटा कुरो यस्तो सोचिरहेको थिएँ, काठमाडौँ महानगरपालिकाबाट पुण्य गौतमले स्वतन्त्रमा उम्मेदवारी दिन्छन् दिन्छन् भनेर दर्शकहरूले जनताहरूले सोचिरहेका थिए।
तर पराजय
यहाँले चाहिँ यो उम्मेदवारी दिनको साटो उहाँ चाहिँ एकीकृत समाजवादीमा जानुभयो, त्यसपछि अब चुनावको लगतै यो रिजल्ट आउँदै गर्दा फेरि एमालेमा पुनः प्रवेश हुनुभयो मूल घरमा। अब भनेपछि यहाँले चाहिँ अलिकति निहालेर हेर्नुपर्ने के?
होइन, एउटा कुरो तपाईँले अलिकति अङ्कगणित र भूगोल बुझ्नुपर्छ। म काठमाडौँ महानगरपालिकाको उम्मेदवार हुन सक्दिनँ, किनभने अहिले मेरो मतदाता सूची गोकर्णेश्वरमा छ, यता बौद्ध जोरपाटी एरियामा। त्यसकारण टेक्निकली पनि मैले काठमाडौँ मेट्रोपोलिटन सिटी क्यापिटल सिटीको उम्मेदवार चाहेर पनि हुन सक्दिनँ। नम्बर एक, म त्यहाँको भोटर पनि होइन, उम्मेदवार पनि हुन सक्दिनँ। अब संसदीय चुनावमा चाहिँ सम्भव छ।
होइन, तपाईँकै नगरपालिकामा तपाईँ हुनुपर्ने नि त, तपाईँले त्यहाँ पनि त।
अब सुन्नुहोस्, जहाँसम्म एकीकृत समाजवादी काङ्ग्रेसप्रति पुच्छरपन्थी नीति अप्नाइसकेपछि, उसले मूलभूत आफ्नो राजनीतिक मान्यता सिद्धान्त छोडिसकेपछि लकिरको फकिर भएर काङ्ग्रेसको पाउ पूजा गर्न सकिँदैन। यो देशभक्तिपूर्ण आन्दोलन स्खलित गर्न सकिँदैन। श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, जसको एउटा राजनेताको क्यारेक्टर छ, जसले नेपालको महान नक्सामा कालापानी लिम्पियाधुरा जोड्ने भएको छ, नाकाबन्दी तोड्नु भएको छ, उहाँले नेतृत्व गरेको नेकपा एमालेमा समाहित भएको छ। र अहिले नेकपा एमालेलाई यो 5 दलीय गठबन्धनले चुनौती दिँदा पनि कुनै दाल गलेको छैन। एक्लो नेकपा एमाले चुनौतीको सामना गरिरहेको छ।
तर पुण्य सर, अहिले चाहिँ काङ्ग्रेसले पनि तहल्का पिटिरहेको छ नि, तपाईँलाई
काङ्ग्रेस त 5वटा दलको मत खप्टिएर एन केन प्रकारेण यसरी घिस्रिरहेको छ। फाइनल नतिजा आउन दिनुहोस्, फाइनल नतिजामा 1 नम्बर पार्टी नेकपा एमाले हुनेछ। र यो स्थानीय चुनावपछि सुन्नुहोस्, 3 नम्बरमा कहाँ आउँछ तपाईँको अलिकति एक्जिट पोल अथवा अहिले भएको सिटको कलेक्सन गर्नुहुन्न।
3 नम्बरमा आयो भने के गर्नुहुन्छ? चुनाव ल 2 नम्बर
अनि अर्को कुरो सुन्नुहोस्, भर्खरै पार्टी फुटेको अवस्था, 5वटा दल मिलेर नेकपा एमालेलाई डोजर चलाउन खोजेको अवस्था, सत्ता लागेको छ। अब हेर्नु होला यो स्थानीय चुनावपछि रनमन ढुले पनि सबै थलो किलोमा फर्किन्छन्।
अनि पुण्य सर, एउटा कुरो प्रश्न पार्नु, यो देशका राजनीतिक विश्लेषकहरूले
एकीकृत माओवादीका साथीहरू पनि आउनुहुनेछ र माओवादीका साथीहरू पनि समाजवादीका पनि साथीहरू आएर नेकपा एमाले मूलधार बन्नेछ। मलाई जहाँसम्म लाग्छ रेणुजी पराजित हुनुभयो, उहाँ विजयी, मलाई लाग्छ उहाँ पराजयमा पुग्नुहुन्छ र विजय सुवेदीजीले विजयको झन्डा लहराउनुहुन्छ। तर रेणुजी पराजित हुनुभयो भने प्रचण्ड कमरेड तुरन्तै गएर यो गठबन्धन तोडेर फेरि यता आउनुहुनेछ, मलाई यो विश्वास।
एमालेमा हुन्छ,
उहाँ आउनु।
देशैभरि चाहिँ स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ यति प्रशंसा गरेको छ, राजनीतिक विश्लेषकहरूले चाहिँ स्याबासी दिइरहेका छन्, जय जयकार गरिरहेका छन्। तपाईँले भने स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ खेरो खनिरहनु भएको छ क्या?
मैले चाहिँ कहाँ निन्दा भर्सना गरेको छु र कहाँ खुनखुत्रो उतारेको छु र?
तर सपोर्ट पनि गरिदिनु न।
सपोर्ट पनि गरिदिनु न त।
होइन सब ए बाबा कस्तो केटाकेटी कुरा गर्नुहुन्छ यार। म मेरो दललाई जिताउन नला,
एउटा स्वतन्त्र व्यक्ति दलसँग प्रतिस्पर्धा गर्न आयो भने त्यसलाई चाहिँ कमजोर बनाउनु तपाईँ
ए बाबा अनुशासनको कुरो हुँदैन। तपाईँ पो दलमा बस्नु भएको छैन, निर्दलीय हुनुहुन्छ, पार्टी सदस्यता छैन, तपाईँलाई दलको अनुशासन लाग्दैन, विधान लाग्दैन।
त्यो भन्नु न त, म अनुशासनमा छु तर चाहिँ म एमालेलाई प्रोत्साहन गर्छु, तर म बालेन शाहले जित्छन् भने त्यसमा पनि शुभकामना छ भन्नुपर्ने ठाउँमा।
त्यसकारण अनि यो त बुझ्नुपर्ने कुरा हो नि, ओपन सेक्रेट कुरा हो नि। होइन, मैले अघि के भनेको छु त, प्रजातान्त्रिक विधिमा यदि कसैले केशव स्थापितले जित्नुहुन्छ यो मेरो विश्वास हो, तर त्यस विपरीतको नतिजा आयो भने पनि हामी सहज रूपमा स्वीकार्छौँ। हामी कहाँ डेमोक्रेटिक कल्चर छ होइन, हर कसैले डेमोक्रेसीमा कम्पिटिसन गर्न पाउँछ, जित्ने अधिकार राख्छ।
तर बालेनले जित्यो भने खुसी हुनुहुन्छ नि तपाईँ।
जनता रूपी भगवान्ले जसलाई जिताउँछन् उही विजेताको।
अब म यसैमा एउटा कुरो थप्न चाहेँ पुण्य सर, भोलि बुद्ध जयन्ती वैशाख के अरे जेठ 2 गते यहाँ नरेन्द्र मोदी नेपालमा आउँदै हुनुहुन्छ। जुन बुद्ध जन्मेको देश लुम्बिनी क्षेत्र नेपालमा पर्छ भन्ने कुरालाई केही वर्ष अगाडि उहाँले अमेरिकामा जाँदा, बाहिर जाँदा महान भारतमा चाहिँ बुद्ध जन्मेका हुन् भनेर प्रचार गर्नुभएको थियो। अहिले उहाँ बुद्ध जयन्तीको अवसर पारेर लुम्बिनी क्षेत्रमा आउँदै हुनुहुन्छ र यहाँ गौतम बुद्ध इन्टरनेसनललाई चाहिँ अनुमति दिइएको छैन। यहाँ विभिन्न किसिमका चाहिँ समस्याहरू छन् नेपालभित्र। उहाँले चाहिँ नेपाललाई कुन दृष्टिकोणले हेर्नुहोला, उहाँ चाहिँ आउँदै हुनुहुन्छ, यो विषयमा के छ प्रश्न पार?
पहिलो कुरो त Buddha was born in Nepal भन्ने कुरो युनिभर्सल ट्रुथ हो। यो अकाट्य सत्यलाई चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले पनि स्वीकार गर्नुभएको छ र संसारमा बुद्ध नेपालमा जन्मिएको हो भन्ने स्थापित मान्यता छ। तर केही कुसुलेहरू भारतीय मिडियाले नक्कली लुम्बिनी उतातिर खडा गरेर बौद्धिस्ट सर्किट भनेर उता भारतमै बोध गयामै बुद्ध जन्मिएको भन्ने भ्रम पारेका छन् र त्यसलाई प्रसारण गरेका छन् र विदेशीहरूलाई भ्रमित गराएका छन्। नरेन्द्र मोदीले पनि यो सिलसिलामा धेरै देशमा गएर महात्मा बुद्ध हाम्रो देशमा जन्मिनु भएको भनेर, गौतम बुद्ध हाम्रो देशमा जन्मिएको भनेर झुट सम्प्रेषण गर्नुभएको थियो। तर त्यसमा मेरो भनाइ के छ भने मोदी 100% रङ हुनुहुन्थ्यो र यो बेला मोदी आउनुको केही रहस्य पनि होला र मोदीलाई welcome गरेर यो सरकारले के गर्न खोजेको मलाई थाहा छैन। ठिकै छ, विदेशी पाहुनाहरूलाई हामीले होइन त्यस्तो नाजायज राष्ट्रविरोधी सम्झौता भयो भने त्यसलाई हामी च्यातचुत गरेर फ्याल्नेछौँ।
केही सम्झौता हुँदैछन् यहाँ भन्ने छ क्या राजनीतिक
नेकपा एमाले त्यसलाई सहन गर्ने छैन।
पर्यटन बोर्डले के लिएर सबै कुराहरूले चाहिँ मोदीलाई आउन लागेकोमा स्वागत गरिरहेका छन्, खुसी छन् भने यहाँ चाहिँ नेपाली जनताहरू तर्सिरहेको अवस्था।
यो सरकार भनेकै इन्डो वेस्टको सरकार हो, भारत पश्चिमाहरूको दाना पानी र आशीर्वादमा बाँचेको यो दलाल सरकारले के गर्छ भन्ने कुरा जनतालाई जगजाहेर छ। कुर्न दिनुहोस्, अब केही समयपछि यो सरकारलाई हामी गिराइदिन्छौँ।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद। र बालेन बाबु, तपाईँप्रति पनि मेरो शुभकामना छ, शुभेच्छा छ, जसले जे बङ्ग्याए पनि र म कसैप्रति आग्रह पूर्वाग्रह राख्दिनँ। पुण्य गौतमले जहिले पनि देश जनता विकास समृद्धिभन्दा दायाँ बायाँ गर्दैन र मैले दायाँ बायाँ गर्नु पनि हुँदैन। र तर पनि मेरो एउटा दायित्व हो, कर्तव्य हो, म आबद्ध भएको नेकपा एमाले बहुमत ल्याउनेछ र सूर्य झलल्ल देशैभरि उदाउनेछ। ग्रहहरूको राजा ग्रह हो सूर्य। म यही कुरा भन्न चाहन्छु। धन्यवाद, thank you.